नमस्कार सम्पूर्णमा, म ज्ञानकृष्ण डङ्गोल। आज फेरि म यो 90 डेजको रिल च्यालेन्ज लिएर आइसकेको छु भने आज डे 66 रहेको छ र आजको टपिक रहेको छ what should I do if I had to start over. यो बिजनेस चाहिँ कसरी सुरु गर्ने र कसरी तपाईँहरू चाहिँ यो बिजनेसमा आउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ म आज स्टेप बाई स्टेप तपाईँहरूलाई गर्दैछु। कसरी चाहिँ स्टार्ट गर्न सकिन्छ भन्ने कुरा सबैभन्दा पहिला त तपाईँसित त माइन्ड सेट हुनु पऱ्यो, किनभने तपाईँ कुनै पनि बिजनेस गर्नुहोस् अथवा केही प्रोजेक्टहरू स्टार्ट गर्नुहोस्, सबैभन्दा पहिला त तपाईँले म यो बिजनेस गर्छु अथवा यो प्रोजेक्ट गर्छु, यो प्रोजेक्टबाट चाहिँ मैले यसरी इन्कम गर्छु र यसबाट चाहिँ मेरो लाइफ चेन्ज गर्छु भनेर जब चाहिँ तपाईँ सोचेर कुनै पनि बिजनेसहरू गर्नुहुन्छ, त्यसपछि चाहिँ तपाईँले चाहिँ आफ्नो त्यो लक्ष्य, त्यो ड्रिम चाहिँ तपाईँले पुरा गर्न सक्नुहुन्छ। विदाउट भिजन तपाईँहरूले चाहिँ यो बिजनेसमा आएर पनि तपाईँले चाहिँ होइन राम्रो उपलब्धि गर्न सक्नुहुन्न, किन भन्दाखेरि विदाउट भिजनमा चाहिँ हामीले केही कुराहरू पनि हामी चाहिँ पाउन सक्दैनौँ होइन। तपाईँले आफ्नो जीवनमा एउटा भिजन राख्नुभयो, एउटा चाहिँ ड्रिम बनाउनु भयो भने त्यो ड्रिम अनुसार, त्यो भिजन अनुसार चाहिँ तपाईँले प्लान बनाउनुहुन्छ, त्यो अनुसार चाहिँ तपाईँले चाहिँ अगाडि बढेर चाहिँ तपाईँले त्यो कुराहरू पाउनको लागि इच्छा हुनुभयो भने तपाईँले पाउनुहुन्छ होइन। तपाईँहरूको सबैभन्दा ठुलो कुरा चाहिँ के चाहिन्छ भन्दाखेरि पहिला सुरुमा माइन्ड सेट चाहिन्छ। त्यसपछि माइन्ड सेट गरी भइसकेपछि चाहिँ तपाईँहरूले होइन यो बिजनेसमा आउनु सक्नुहुन्छ। र यो बिजनेस स्टार्ट गर्नको लागि चाहिँ तपाईँहरूले मेरो वेबसाइट www.gyankd.com मा गएर आफ्नो नाम र इमेल राखेपछि तपाईँहरूले होइन वेबिनार भिडियो हेर्न पाउनुहुन्छ र त्यो वेबिनार भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरू चाहिँ मैले मलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ म तपाईँलाई यो बिजनेसको बारेमा अझै पनि डिटेल रूपमा चाहिँ तपाईँलाई बताइदिन्छु। त्यसपछि तपाईँलाई इच्छा छ भने तपाईँ आउनुहोस्, इच्छा छैन भने तपाईँहरूले आउनुपर्छ भन्ने छैन यो बिजनेसमा होइन। हामीले चाहिँ राम्रो इन्कमहरू गरिरहेछौँ र यसरी हामी चाहिँ लाइभमा आएर तपाईँहरूलाई यो बिजनेसको अपर्च्युनिटीहरू सेयर गर्दै आइरहेको छौँ भने तपाईँहरू आउने नआउने तपाईँहरूको जिम्मा हो, किनभने हामीले तपाईँहरूलाई अपर्च्युनिटी तपाईँहरूलाई देखाइदिइसकेपछि त्यो अपर्च्युनिटी के रहेछ त, एकचोटि हामीलाई पनि यसले काम गर्छ कि गर्दैन, यो बिजनेसले चाहिँ मेरो लाइफ चेन्ज गर्छ कि गर्दैन भनेर तपाईँहरूले ट्राई गर्नुपर्छ, एक्सन लिनुपर्छ, अनि मात्र तपाईँहरूको चाहिँ होइन लाइफमा परिवर्तन आउँछ। जसरी एउटा घर बनाउने बेलामा तपाईँले नक्सा बनाउनुहुन्छ, त्यसरी नै आफ्नो जीवनको पनि तपाईँले नक्सा कोर्नुहोस् र नक्सा कोरेर चाहिँ तपाईँहरू अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको जीवनमा पनि तपाईँ सफलता पाउनुहुन्छ भन्दै आजको यो रिलबाट चाहिँ म बिदा लिन चाहन्छु। र तपाईँहरू यदि यो बिजनेसमा स्टार्ट गर्ने इच्छा छ भने तपाईँले मलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अहिलेलाई बिदा, नमस्ते, thank you.